ल गयो एकै।
के है? त्यो त आमा छोरी नै त्यस्तै जोताए।
धारो बोक्ने हुँदी रहन्छ।
आमा
बाउभन्दा चाहिँ अलि आमाले
आमा छोरी नै जोताए।
बाउको कुरा त पछि।
नखाए त हुँदो रहेछ नि, सबै खाएर चोरेर खाने सक्थे।
हजुर
यसपालि त हामी घरै बस्थ्यो र। जाँदै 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 त्यता, आमा चाहिँ गरेन उता, बाजे गरेन यता।
हजुर।
अहिले सायद दाइ आइपुग्छ।
कहाँ
हजुर।
कहाँ ऊ गएछ कहिले?
मेरो नाम चाहिँ
यो गान्टी, यो गान्टी, यो लेखमा के हामी गएर हामीसँग त बसेन है।
पानी पर्दैछ, घाम एकैछिन पानी।
हजुर हुन्छ। म त एकचोटि छिरेको थिएँ पहिल्यै, फिनिसिङ नभई।
ल बाबु चप्पल छिनो मार्छु न।
ल के भएको छिर्नु। एट राम्रो फलेछ।
यसपालि हाल राम्रो फल।
हजुर। ए के झर खानु
फोन गरेको थिएँ, ल आऊ दिदी यता सर भनेर म आउँदिनँ भाइ, त्यसरी साह्रै छ माइतीमा रहेछ अस्ति त्यही नु।
कम्मर मलाई बोलाउँदै थियो अरे।
ए दर खान बोलाएको होला।
खै
मस्याउरो पोख्छ त केटाले। भरिभरि चाहिँ हालेन, आधी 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 हाल्दै टोडलमा पनि। नानी आएपछि भुइँमा बसिहाल्छ। हँ? जान्छ अब, जान्छ अब, जान्छ, खान्छ चुटाइ। अनि किन गराएको?
ले
खिच्नु मिल्दैन होला तिमी।
हुन्छ।
एकछिन एउटा उखालिहालेछ है, अर्कालाई मालिदियो।
ए
गएर सुनेर
यो नायो बोकेको छ।
सुनेर आउँछ त्यो।
मकै फेरि अब झिक्ने चाहिँ कहिले हो मकै?
यो मङ्सिरमा।
मङ्सिरमा होइन?
मङ्सिरमा यो त पुस माघमा झिक्छु म त। पोहोर पनि माघमै झिकेको। आइसाको भनाइ एकछिन बनाउँदा मुख बनाउँदा बोल्दा।
अस्ति गर्दैन।
छैन भन्ला भनेर पठाउँछिन अहिले।
थोरै होला त्यही भएर।
हजुर।
कचौरा फिर्ता पठाउनुपर्छ।
के गर्दा पठाउनु मेरी अब अर्को तपाईँले एक मौका सर्टै खानुहुन्थ्यो होला।
कचौरामा अनि के
अनि के
राख्ने गरिन्छ। घरको टुँडेलमा यसरी झुन्ड्याइन्छ है। धेरै धेरै भयो भने चाहिँ पनि गर्ने गरिन्छ। थाङ्ग्रो हालेर आँगनमा थाङ्ग्रो बनाएर पनि राख्ने गरिन्छ। थोरथोरै हुँदा चाहिँ टुँडेलमा यसरी मकैको व्यवस्थापन गरिन्छ। यो अहिले चाहिँ हामी ओखलढुङ्गा जिल्लाको खिचिदेम्बा गाउँपालिका काँचपु बोसिङ्गा काँचपु भन्ने ठाउँमा छौँ। मकै भाँच्ने धमाधम कार्यक्रम भइरहेछ।